हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम श्री पुरुषोत्तमाय नमः। ओम श्री गोपीजनवल्लभाय नमः। ओम श्री पुराण पुरुषोत्तमाय नमः। ओम नमो भगवते वासुदेवाय। ध्येयं सदा परिभवनमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। वन्दे बन्दारुमन्दारं वृन्दावनविनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। पुरुषोत्तम भगवान को जय, भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, पुरुषोत्तम मास महात्म्यको यो आध्यात्मिक कथा प्रवचनमा अवगाहन गर्दै गर्दै तपाई हामी आजको नयाँ भाग 16 मा उपस्थित भएका छौँ। आजको नयाँ अध्याय 16 भित्रको पुरुषोत्तम मास महात्म्यको दिव्य पावन कथा हजुरहरू समक्षमा राखिनेछ। पूरा कथालाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। प्यारा भक्त भागवतहरू, देश परदेश जहाँ रहे तापनि, जस्तो अवस्थामा रहे तापनि, अरू केही नसके तापनि यो पावन समयमा पुरुषोत्तम मास महात्म्यको कथा जरुर श्रवण गर्नुपर्दछ। यसरी भनिएको छ, अश्वमेधादि वाजपेय आदि ठुल्ठुला यज्ञ गरेको पुण्य फल त प्राप्ति हुन्छ नै हुन्छ। त्यति मात्रै होइन, विभिन्न जान अन्जानमा गरिएका सम्पूर्ण पापहरू पनि नाश हुन्छ, भगवानको कृपा आशीर्वाद मिल्दछ। प्यारो भक्त भागवतहरू, यस्तो पावन महिनामा, पावन समयमा हामीले यो महिना त प्राप्त पछि गरौँला, फेरि अरू अरू समयमा पनि 2-3 वर्ष पछाडि फेरि आउँछ, तर यो समयको सदुपयोग हामीले गर्छौँ कि गर्दैनौँ त्यो समयमा हामीलाई थाहा छैन, तर अहिलेको समयमा भने समयको सदुपयोग गरिहालौँ, यो नै बुद्धिमानी हुन्छ। प्यारो भक्त भागवतहरू, समयको महत्त्वलाई हामीले बुझिहालौँ। ल हेर्नुहोस् त, यो जो बृहन नारदीय पुराणमा भएको पुरुषोत्तम मास महात्म्य जो रहेको छ, उनै श्री सूतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई असित नाम गरिएका ऋषि सन्त, त्यहाँ उपस्थित भएका ब्राह्मण जति पनि हुनुहुन्थ्यो, त्यहाँ उपस्थित भएका भगवानका भक्तहरू सबैलाई सूतजीले श्रवण गराउँदै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, यस्तै प्रकारले श्री नारायणले नारदजीलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। यस्तै प्रकारले वाल्मीकि मुनिले दृढधन्वा राजालाई पूर्वजन्मको उहाँको वृत्तान्त पुरै कथा श्रवण गराउँदै हुनुहुन्छ भक्तवत्सल भगवानको। हजुरहरूले दृढधन्वा राजा सुदेव नाम गरेका ब्राह्मण भएको कथा श्रवण गर्दै हुनुहुन्छ। उहाँले ताम्रपर्णी नदीको किनारमा 4000 वर्षसम्म भगवानको आराधना गरे, तपस्या गरे। प्यारो भक्त भागवतहरू, भगवान आउनुभयो, दर्शन दिनुभयो। सुदेव नाम गरेका ब्राह्मणले भगवानको स्तुति गाए, भगवान प्रसन्न हुनुभयो, वर माग भन्नुभयो। सुदेव नाम गरेका ब्राह्मणले मलाई सन्तान चाहियो, सन्तानमा पनि यस्तो सन्तान होस् कि जसले वंशवृद्धि गराओस्, मलाई त्यस्तो खालको पुत्र चाहियो, सत धर्मवान पुत्र चाहियो मलाई भनेर यस्ता प्रकारले मागेका थिए। तर भगवान श्री नारायणले भन्नुभयो त्यो समयमा तपाईलाई पुत्र सुख छँदै छैन, 7 जन्मसम्म ब्रह्माजीले तपाईलाई पुत्र निर्माण गरिदिनु भएको छैन, त अब के गर्नुहुन्छ? यति भन्ने बित्तिकै त सुदेव नाम गरेका ब्राह्मण प्यारा भक्त भागवतहरू काटिएको वृक्ष जसरी पृथ्वीमा ढल्छ नि त्यसरी नै ड्वाङराङ ढल्नुभयो भनेको कथा हिजो हजुरहरूले सुन्नुभयो। अनि उनकी पत्नी गौतमीले सान्त्वना दिइन्, किन तपाईँले यसो गर्नुहुन्छ, आफ्नो भाग्यमा छ भने पाइन्छ, छैन भने कहाँबाट ल्याउने, भगवान्ले पनि कहाँबाट दिनुहुन्छ, कर्मै गर्दै जाने हो, कर्म गर्दै गइसकेपछि नै भगवान्ले दिनुहुन्छ, नभए त्यत्तिकै कहाँबाट दिनुहुन्छ। अब हामीलाई प्राप्त नै हुने छैन सन्तान भने व्यर्थमा किन शोक गर्नुहुन्छ भनेर यसरी आलाप विलाप गरिरहेका जो ब्राह्मण दम्पतिको यो अवस्था, यो स्थिति देखिसकेपछि गरुणलाई असह्य भयो। गरुणले प्रार्थना गरे, हे प्रभु तपाईँ यो के गर्दै हुनुहुन्छ? हजुरले सुदामाको उद्धार गरिदिन सक्नुभयो, सान्दीपनी गुरुलाई मृत पुत्रहरू ल्याएर दिन सक्नुभयो भने एउटा सन्तान दिन सक्नुहुन्न यी ब्राह्मणलाई, यी ब्राह्मण दम्पतिलाई? के गर्दै हुनुहुन्छ हजुरले? यो सम्झाउनु भयो गरुणले। त भगवानले भन्नुभयो, लौ त म आशीर्वाद दिन्छु तिमीलाई, तिमीले एउटा सन्तान चाहिँ यी ब्राह्मण दम्पतिलाई देऊ भनेर भनिसकेपछि गरुणले पुत्र हुने वरदान दिएर त्यहाँबाट विदा हुनुभएको छ। भक्तवत्सल भगवानको जय जय होस्। श्री नारायणले प्यारा भक्त भागवतहरू अगाडि गएर नारदजीलाई भन्नुहुन्छ, शृणु नारद वक्षेहं यदुक्तं दृढधन्वने वाल्मीकिना महाप्राज्ञ चरितं परमाद्भुतम्। यहाँ भन्नुहुन्छ श्री हरि नारायणले, हे महाप्राज्ञ बुद्धिमान नारद, त्यतिखेर वाल्मीकि ऋषिले राजा दृढधन्वालाई जुन अत्यन्तै अद्भुत आश्चर्य लाग्दो चरित्र वृत्तान्त भन्नुभयो त्यो म अझै अरू भन्दैछु। अब त्यस पछाडि के भयो त? वरदान त प्राप्त गरे यी सुदेव नाम गरेका ब्राह्मणले। अब के भयो त? वाल्मीकि मुनिले जे श्रवण गराउनु भएको थियो त्यो म श्रवण गराउँछु भनेर भन्नुहुन्छ। वाल्मीकि मुनिले के भनेर भन्नुभएको थियो, के श्रवण गराउनु भएको थियो दृढधन्वा राजालाई? यहाँ भन्नुहुन्छ, दृढधन्वन् महाराज शृणुष्व वचनं मम सुपर्णः केशवादेशा दिदमाह द्विजेश्वरम। वाल्मीकि मुनिले भन्नुभयो, हे महाराज दृढधन्वा, मेरो वचन सुन्नुहोस्। केशव भगवानको आज्ञाले गरुडले ती ब्राह्मण श्रेष्ठलाई यो कुरो भन्दा भए। गरुडले के भने त त्यो समयमा? गरुडले भने, हे द्विज श्रेष्ठ सुदेव, 7 जन्ममा पनि अर्थात् 7 जन्मसम्म नै तिमीलाई पुत्र सुख छैन भने जो वचन हरिले आज्ञा भो त्यो यतिखेर तिमीलाई त्यस्तै नै छ। तैपनि स्वामीबाट आज्ञा पाएकोले दयाले गर्दा म तिमीलाई एउटा छोरो चाहिँ दिन्छु भनेर गरुडले भन्नुभएको रहेछ। प्यारा भक्त भागवतहरू, त्यो त हिजो हामीले सुनेका थिएनौँ। प्यारा भक्त भागवतहरू, आजको अध्यायमा यसरी राखिएको छ। त पहिले गरुडले पनि के भन्नुभएछ, अब मेरा ईश्वरले भन्नुभयो 7 जन्मसम्म सन्तान छैनन् भनेर, तर पनि अब के गर्ने, तिम्रो यो दुःख सही नसक्नु भयो को भयो, त्यसैले तिमीले चिन्ता नगर, एउटा छोरो चाहिँ म दिन्छु। हे तपोधन तपस्वी सुदेव, मेरै अंशबाट बनेको छोरो तिमीलाई हुनेछ। भक्तवत्सल भगवानको जय होस्। ल हेर्नुहोस्, मदंश सम्भव पुत्रो भविता ते तपोधन। गरुडले यसरी भन्नुभएको रहेछ प्यारो भक्त भागवतहरू, एन त्वमाशिष सत्या लप्स्यसे गौतमी युतः परम तज्जनितं दुःखं युवयोर्भविता ध्रुवम्। जुन पुत्रद्वारा, जुन सन्तानद्वारा गौतमीका साथै तिमीले सत्य साँचा आशिष मनोरथ पाउनेछौ, परन्तु त्यस छोरोबाट हुने दुःख तिमी दुवैलाई अवश्य हुनेछ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, हाम्रो जीवनमा हुँदै नभएको चिजलाई जबरजस्ती गरियो भने दुःख चाहिँ पाइन्छ, प्राप्त त हुन्छ, भगवान्ले दिनुहुन्छ। त्यसैले हामीले निष्काम भावले भगवान्को सेवा आराधना गर्नुपर्दछ भन्नुको मतलबै यही हो। नभएको चिज मागियो भने प्राप्त त हुन्छ, तर त्यो प्राप्त भएको चिज फेरि गुम्यो भने कति दुःख हुन्छ, त्यसको सीमा, त्यसको वर्णन हामीले गर्न सकिँदैन। त प्यारो भक्त भागवतहरू, यहाँ गरुणले भन्नुभयो, हे द्विज शार्दुल श्रेष्ठ ब्राह्मण, तिमी धन्य छौ जो कि तिम्रो बुद्धि हरि भगवानमा लागेको छ। हरिभक्ति सकाम इच्छा पुरा गर्ने होस् अथवा निष्काम इच्छा नचाहने होस्, दुवै नै हरिका प्रिय हुन्। जसले सकाम भावले भगवानको सेवा गर्दछ ऊ पनि भगवानका लागि प्रिय छ भने निष्काम भावले आराधना गर्ने व्यक्तिलाई पनि भगवानले राम्रो मान्नुहुन्छ, भनेको भगवानका प्रिय ती व्यक्तिहरू पनि हुन्छन्। मनुष्यहरूको शरीर पानीका फोका जस्ता क्षणभरमै नाश हुनेवाला रहेको छ। क्षणभङ्गुर यो शरीर रहेको छ, कतिखेर फुट्छ यो थाहा छैन। पानीको फोको नि उठ्छ नि, पानी माथिबाट धारामा हजुरहरूले पानी झरेको देख्नु भएको छ, धाराबाट तर धर पानी झर्दा त्यहाँ फोका उठ्या हुन्छ क्या। त्यो फोका कतिखेर फुट्छ हेर्दा हेर्दा एकैछिनमा त्यो थाहै हुँदैन। त्यस्तै प्रकारले मनुष्यको जीवन पनि यस्तै छ। यो तरी नसक्नुको विषय वासना रूपी संसार सागरबाट जो तारी देओस् अर्थात् पारी पुर्याइदिने शक्ति हरिबाहेक अर्को कोही पनि छैन। उनी हरिले नै पारी पुर्याइदिनुहुन्छ, अरू कसले पुर्याइदिन्छ र? हरि भगवानको नै केही कृपाले गर्दा मैले तिमीलाई छोरो दिएको हुँ भनेर यसरी गरुणले भन्नुभएको थियो। तसर्थ मनमा निरन्तर श्री हरि भगवानलाई धारण गरेर सम्झेर सुखपूर्वक अब यस पछाडिको व्यवहार गर्नु, नभए फेरि दुःख पाइन्छ। नभएको कुरा त दियो, तर अब भगवानको भक्ति हट्यो तिमीबाट भने झन् ठुलो दुःख पाइन्छ बाबु। विषयमा आसक्त नभइकन उदासीन विरक्तपनाले रहेर संसारबाट प्राप्त हुने सुख भोग तिमीले। उदासीनतया स्थित्वा भुङ्स्व संसारजं सुखम भनेर यसरी गरुणले भन्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, वाल्मीकि मुनि भन्नुहुन्छ, दम्पत्यो हो पश्यतो हो सद्यो दत्वा वरमनुत्तमं खगद्वारा हरिः शीघ्रं ययौ निज निकेतनम। वाल्मीकि मुनि भन्नुहुन्छ, त्यस्तो अति उत्तम श्रेष्ठ वरदान दिइसकेपछि ती दुवै दम्पतिले हेर्दा हेर्दै उत्निखेरै गरुणद्वारा हरि भगवान झट्टै नै आफ्नो स्थान वैकुण्ठमा जानुभयो। भक्तवत्सल भगवानको जय। अब यता पत्नी सहितका सुदेव पनि आफूले चाहे जस्तै वर पाएर आफ्नो घर आएर उत्तम टन्न गृहस्थाश्रमको सुख भोग्न थाले। प्यारो भक्त भागवत, सुदेव पनि अब यता घरमा आए। आज भोलि गर्दा गर्दै केही समयपछि गौतमीको भारी जिउ भयो, भनेको गौतमीले गर्भधारण गरिन्, अर्थात् उनले अब पुत्र जन्माउनेवाली भइन्। त प्यारो भक्त भागवतहरू, जब 10 महिना लागिसकेपछि अब गर्भ पनि पुरा भयो। सुत्केरी हुने बेला भएपछि उनले अति उत्तम छोरो पाइन्। प्यारो भक्त भागवत, छोरो जन्मिएपछि सुदेव ब्राह्मण त दङ्गदास हुँदा भए, दङ्ग परे नि अब, ओहो सन्तान प्राप्ति भयो, अत्यन्त प्रसन्न भए। सज्जन विद्वान ब्राह्मणहरूलाई बोलाएर जातकर्म संस्कार गरे अनि नुहाई धुवाई शुद्ध लुगा लगाई तम तयार भएका ती ब्राह्मण श्रेष्ठ सुदेवले ती बोलाएका ब्राह्मणहरूलाई धेरै धेरै धन दान दिँदा भए। बृहद्दानं ददौ तेभ्य सुस्नातो द्विजसत्तम, यसरी बताइएको छ। प्यारो भक्त भागवतहरू, ब्राह्मणहरू आफ्ना बन्धुबान्धवका साथ भएर ती बुद्धिमान सुदेवले यसको नामकरण गरे। प्यारो भक्त भागवतहरू, कृपालु गरुणजीले प्रेमले यो छोरो दिनुभएको हो। शरदकालीन चन्द्रमा जस्तै चम्किलो अनि सुखदेव समान तेजस्वी हुनाले यो छोरो प्यारो छोरो पनि सुखदेव नै नाम भएको होस् भनी उसको नाम पनि के राखियो? सुखदेव राखियो। भक्तवत्सल भगवानको जय जय होस्। अब सुदेव ब्राह्मणका छोराको नाम के भयो? सुखदेव भो। प्यारो भक्त भागवतहरू, फेरि उता व्यासपुत्र सुखदेव चाहिँ होइन, फेरि यता सुदेवका पुत्र चाहिँ सुखदेव। प्यारो भक्त भागवतहरू, धेरैजनाले कथा सुन्दै जानुहुन्छ अनि फेरि नाम एउटै जुट्छ के, अनि होइन सुखदेव भनेका त वेदव्यासजीका पुत्र होइनन् र भन्नतिर लाग्नुहुन्छ। होइन, नाम यहाँ अनेक जुट्न सक्दछन् प्यारो भक्त भागवतहरू कथामा, तर यहाँको चाहिँ सुखदेव व्यासजीका पुत्रको नाम भएको होइन। सुखदेव व्यासजीका पुत्र अर्कै हुनुहुन्छ जसले परीक्षितको उद्धार गरिदिनु भएको थियो। भक्तवत्सल भगवानको जय जय होस्। आमाको मनलाई आनन्द दिने, अर्थात् आमाको अत्यन्तै प्यारो त्यो छोरो पिताको मनोरथका साथसाथै शुक्ल पक्षमा चन्द्रमा जस्तै चाँडै नै बढ्दा भए। अब बुबाले हर्षका साथ यानि खुसी हुँदै व्रतबन्ध संस्कार पनि गरिदिए, छोरालाई गायत्री मन्त्र दान पनि दिए। अब गायत्री मन्त्र दिएपछि त्यस पछाडि वैदिक वेदारम्भ संस्कार पाएर त्यो बटुक ब्रह्मचर्य व्रतमा रहँदो भयो। त ब्रह्मचर्यको तेजले युक्त भएको त्यो बालक साक्षात दोस्रो सूर्य झैँ चम्किन्थ्यो। अनि बुद्धिको खानी त्यस कुमारले वेद पढ्न प्रारम्भ गर्यो। भक्तवत्सल भगवानको जय जय होस्। अब तिनले के गरे? वेद पढ्न थाले। ल हेर्नुहोस् है त, त्यो गुरुभक्त गुरुको प्यारो कुमारले सद्बुद्धिले आफ्ना गुरुलाई आनन्द गराउन लागे, प्रसन्न पारे आफ्ना गुरुलाई। गुरुले एकैपल्ट भनिदिँदा मात्रै पनि ती सबै विद्या उनले प्राप्त गर्दथे। त्यस्ता तेजवान पुत्र जन्मेछन्, गरुडकै अंश हुन् प्यारा भक्त भागवतहरू, त्यसैले कमका थिएनन्। वाल्मीकि मुनि भन्नुहुन्छ, एकदा देवलो भ्यागात कोटि सूर्य समप्रभ तमालोक्य सुदेवोसौ ननाम दण्डवन मुदा। तब वाल्मीकिले भन्नुहुन्छ, हे दृढधन्वा, यस्तैमा कुनै दिन सुदेव भाठौँ 1 करोड सूर्य समान तेजिला देवल नामका ऋषि टुप्लुक्क आइपुग्नुभयो। भक्तवत्सल भगवानको जय। सहसा उनलाई देखेर हर्षले ती सुदेव ब्राह्मणले लम्पसार परेर दण्डवत प्रणाम गरे, ढोग गरे। विधिपूर्वक ती मुनिलाई अर्घ्य पाद्य आदिले पूजा गरेर ती महात्मा देवललाई बस्नका लागि आसन पनि टक्र्याए, आसनमा बसाइयो। प्यारा भक्त भागवतहरू, यसरी सुदेवले देवल मुनिको सम्मान गर्नुभयो। अनि देवता जस्ता देखिने भगवान महोदय देवल त्यस आसनमा बसिसकेपछि त्यसपछि आफ्ना चरणमा गिरेको निहुरेको त्यस ढोगिदिने कुमारलाई देखेर देवल मुनिले भन्नुभयो। त्यो समयमा देवल मुनिले के भन्नुभयो त? भो भो सुदेव धन्योसि तुष्टस्ते भगवान हरिः यतस्त्वं प्राप्तवान् पुत्रं दुर्लभं सुन्दरं वरम्। भो भो सुदेव, साधुवाद साधुवाद, तिमी धन्य छौ, तिम्रा उप हरि भगवान प्रसन्न हुनुभएछ, किनकि तिमीले दुर्लभ पाइ नसक्नुको अति राम्रो अति असल छोरो पाएका रहेछौ। हुन त तिमीलाई सन्तान सुख त थिएन, तर कसको कृपाले प्राप्त गर्यौ? भगवानको कृपाले, भगवानको आराधनाले प्राप्त गर्यौ। विनीत नम्र बुद्धिमान बाठो बुलक्कड र वेद पढ्नमा लागि परेको यस्ता प्रकारको छोरो कहीँ पनि कसैले पनि देखिएको छैन। त्यस्तो प्रकारको छोरो तिमीले प्राप्त गरेछौ, तिमी धन्य छौ, तिमी धन्य छौ। ल हेर्नुहोस् है, देवल मुनिले यसरी भन्नुभयो, यही पुत्र किमे तत्ते करे पश्यामि कौतुकम सच्छत्रम चामरयुगम कमलम वयसंयुतम। ए पुत्र, ए बाबु, यताउता भनेर बोलाउनु भएछ देवल मुनिले ती सुखदेवलाई। अनि छेउमा आइसकेपछि हात हेर्नु भएछ प्यारो भक्त भागवतहरू। अब ज्योतिष पनि ज्योतिषी हुनुहुन्थ्यो, ज्योतिष विद्या जान्नुहुन्थ्यो, हस्तरेखा विज्ञान जान्नुहुन्थ्यो। हात माग्नु भएछ नि, ए बाबु तिमी यताउता भनेर बोलाउनु भएछ देवल मुनिले। र छेउमा आइसकेपछि हात हेर्न लाग्नुभयो। तिम्रो हातमा यो के आश्चर्य देख्दैछु भनेर भन्नुभएछ नि। के आश्चर्य देख्दैछु मैले तिम्रो यो हातमा? सुन्दर छाता जोडा चामर यव जौको रेखाका साथै कमल फुल, ओहो कति राम्रो, घुँडासम्म पुग्ने लामा लामा हात्तीका सुँड समान तिम्रा दुवै हात, कानसम्म पुग्ने लाम्चा लाम्चा बडे बडे राता आँखा, गोलो शरीर, तीनवटा मुजाले सोभिएको पेट रहेछ बाबु। यति कुरो त्यस कुमारका बारेमा भनिसकेपछि यो त धेरै राम्रो हो, धेरै उत्तम हो, यति भनिसकेपछि फेरि पनि अझै सुन्न ती सुदेव ब्राह्मणलाई उत्सुक भयो। प्यारो भक्त भागवतहरू, अझै के रहेछ त मेरा छोराका बारेमा? उहाँ त ज्योतिषी हुनुहुन्छ, कस्तो हुने रहेछन् त मेरा छोरा, जान्ने इच्छा भयो प्यारो भक्त भागवतहरू सुदेव नाम गरेका ब्राह्मणलाई। त अझै जान्न इच्छा भएका ती सुदेव ब्राह्मणलाई देवलले भन्नुभयो, अहो सुदेव, हे देव, तिम्रो यो छोरो त गुणको सागर नै रहेछ नि, खानी नै रहेछ भनेर भन्नुभयो। खगाले हाड पुरिएका भरिएको रहेछ, मासुले हाड पुरिएको छ, कहीँ हाड देखिँदैन। शङ्खा जस्तै आकारको घाँटी रहेछ, ओहो कति राम्रो। चिल्ला घुङ्रिएका केस भएको रहेछ, कपाल पनि घुङ्रिएको रहेछ, यो कति राम्रो। उठेको बाक्लो छाती रहेछ, लामो घाँटी, बराबरका कान, गोरुको जस्तो काँध हुनाले सारा शुभ लक्षणले भरिएको यो छोरो ठुलो भाग्यको खानी नै रहेछ नि तिम्रा लागि त। देवल मुनिले यसरी भन्नुभयो। एउटा नै यसको ठुलो दोष छ। अब यी सबै राम्रा कुराहरू छन्, तर बाबु कुरो सुन्नुहोस् है, एउटा दोष छ अब, जुन दोषले सारा गुणगणलाई बेकार पारिदियो। अब के गर्नु? छ यति राम्रो गुण, छ यति राम्रो शरीर, यिनमा नभएको कुरा केही छैन, सबै कुरो छ, तर एउटा खराब गुण रहेछ। अब के गर्ने? यति भनेर छुनुमुनु गर्दै लामो सास तानेर मुनिले भन्नुभयो, प्यारो भक्त भागवतहरू, पूर्वमायु परीक्षेत पश्चात् लक्षणमादिशेत निरायुषः कुमारस्य लक्षण हि किं प्रयोजनम्। पहिले आयुको परीक्षा लिनुपर्दछ जहिले पनि। यदि आयु नै उसको छोटो छ भने उसका लागि भाग्य भविष्य 80 वर्षसम्मको फलादेश गरेर के फाइदा, हैन? आयु नै कम छ भने पछि यति उमेरमा यो हुन्छ भनेर के फाइदा? मृत्यु भइसकेपछि त सकिगयो। त्यसैले पहिले आयुको परीक्षा लिनुपर्दछ, अर्थात् विचार्नु पर्दछ, यसरी भन्नुभयो देवल मुनिले। अनि मात्रै पछाडि लक्षणहरू बताउनु पर्दछ। आयु नै नभएका अर्थात् छोटो आयु कुमारको शुभ लक्षणले के प्रयोजन छ र, यसरी भनिदिनु भयो। ल हेर्नुहोस् है, हो लक्षणै लक्षण छ, तर अब यो आयु नै नभएको लक्षण के कामको? हे सुदेव, तिम्रो यो छोरो 12 वर्षको उमेरमा पानीमा डुबेर मृत्युमा प्राप्त हुनेछ। लौ हेर्नुहोस्, फसाद अब भनिदिनु भयो, यानि कि मर्नेछ कति वर्षमा? 12 वर्षमा। त्यसकारण तिमी मनमा शोक नगर्नु। पुत्र त दिनुभयो भगवान्ले, तर शोक चाहिँ नगर्नु है। यसरी देवल मुनिले सम्झाउनु भयो प्यारो भक्त भागवतहरूलाई। हेर्नुहोस् त, किनकि हुने कुराहरू अवश्यै हुन्छन्, यस कुरामा कुनै संशय शङ्का छैन। मर्न आँटेकोलाई ओखती खुवाउनु जस्तै त्यसबारे कुनै प्रतिक्रिया टारटुर पार्ने अर्को उपाय छँदै छैन। अब उपाय भएको भए म बताइदिन्थेँ, अब त्यो उपाय छँदै छैन, उपाय गरेर के फाइदा, खर्च मात्रै हुन्छ, हैन? त्यसैले अब अरू गर्नुपर्ने कुरा केही छैन। वाल्मीकिले भन्नुभयो, यति भनेर देवल मुनि जहाँबाट आउनुभएको थियो उसै ब्रह्मलोकमा लाग्नुभयो। भक्तवत्सल भगवानको जय जय होस्। जताबाट आउनुभएको थियो अब त्यतैतिर लाग्नुभयो। तब सुदेव ब्राह्मण पत्नी गौतमीका साथ पीरले पृथ्वी तलमा पछारिए। भक्तवत्सल भगवानको जय जय होस्। हेर्नुहोस्, एकदम पीर भयो। अब सुदेव सह गौतम्या पपात धरणी तले। बल्ल बल्ल 4000 वर्षसम्म तपस्या गरियो, बल्ल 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 सन्तान प्राप्त गरियो। अब यो सन्तान पनि मर्नेवाला छ बेलैमा, अब के गर्ने? ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब धड्यामसँग पछारिएछन्। देवलले भनेको कुरो सम्झी सम्झी धेरै वर्ष बेरसम्म पृथ्वीमा अब लम्पसार परेर विलाप गर्न लागे। बिचरा कति दुःख भयो होला प्यारो भक्त भागवतहरू। अहिले सुन्दै यस्तो दुःख भयो, अब पछि कस्तो होला। त्यसपछि उनकी पत्नी ती गौतमीले धैर्य धारण गरेर छोरालाई आफ्नो काखमा राखिन्। प्यारो भक्त भागवत, चुचुम्ब वदनम प्रेम्णा पश्चात पतिमुवाच सा द्विज राजन कर्तव्या भीतिर भाव्येषु वस्तुषु। प्रेमपूर्वक अति प्यारो गर्दै छोराको मुखमा मोही खाइन्, अर्थात् चुम्बन गरिन्। त्यसपछि उनले पतिलाई भनिन्, गौतमीले भनिन्, हे द्विजराज, हे ब्राह्मण श्रेष्ठ, नभई नछोड्ने वस्तु विषयमा डर मान्नु पर्दैन, अर्थात् डराउनु हुँदैन, डराउनु हुँदैन। जे कुरा अब भएरै छाड्छ त्यसमा डराएर के फाइदा, त्यसमा हर्ष मानेर त्यसमा दुःख मानेर के फाइदा छ र? जो नहुनेवाला हो त्यो कहाँ हुन्छ र जो हुनेवाला हो त्यो मात्रै हुन्छ, नभइकन छाड्दैन। के राजा नल, रामचन्द्र, युधिष्ठिरले दुःख पाएनन् र? के राजा नलले दुःख पाएनन्? श्री रामचन्द्रले हेर्नुहोस् त वनवास बस्नु पर्यो, युधिष्ठिरले के दुःख पाएनन्? बलि राजा पनि बन्धनमा बाँधिए, यादवहरू साराका सारा नाशमा प्राप्त भए।
यानि यादव वंशै नासियो, हिरण्याक्ष बिचल्लीले मारियो, वृत्रासुर पनि मृत्युमा प्राप्त भयो, सहस्रार्जुन कार्तवीर्यको शिरै काटियो, रावणले पनि त्यही गति प्राप्त गर्यो। भक्तवत्सल भगवानको जय जय होस्। उसका पनि शिर काटिए। रघुनाथ पनि वनमा जानकीको विरहमा प्राप्त हुनुभयो। राजर्षि परीक्षित पनि ब्राह्मणहरूद्वारा अर्थात् ब्राह्मणको श्रापबाट मृत्युमा प्राप्त भए, यानि कि मारिए। राजा परीक्षितलाई पनि श्राप पर्यो, ब्राह्मणको श्राप उनले पनि टार्न सकेनन्। जे हुनुपर्ने थियो त्यो भएरै छाड्यो। तर अब मृत्यु चाहिँ होस्, राम्रो प्रकारले होस्, व्यक्तिको उद्धार होस्, व्यक्तिले दुःख मृत्यु पछाडि पनि प्राप्त गर्न नपरोस्, त्यसका लागि बेलैमा के गर्नुपर्दछ? आफूले भगवानमा भक्ति गर्नुपर्दछ। यसकारण हे मुनीश्वर, हे ब्राह्मण श्रेष्ठ, जो हुनेवाला छन् नि ती कुरा हुन्छन् हुन्छन्, यसमा कुनै पनि संशय छैन। जे कुरा हुनुपर्ने हो त्यो त भएरै छाड्दछ। त्यसमा शोक गरेर दुःख गरेर कुनै चिन्ता छैन। अतः उत्तिष्ठ हे नाथ हरिं भज सनातनम शरण्यं सर्वजीवानां निर्वाण पददायकम। त्यसैले अब उठ्नुहोस् तपाईँ, हरिको भजन गर्नुपर्दछ। सनातन उनी ईश्वर हुनुहुन्छ, सबै दिनेवाला, गराउनेवाला, गर्नेवाला त उहाँ नै हुनुहुन्छ। आज हामीले मैले गरेको मैले गरेको भन्छौँ, त आफूले गरेको भए त सबै कुरो हुनुपर्ने हो, तर किन हुँदैन? हामीले त के के चाहन्थ्यौँ चाहन्थ्यौँ नि, होइन र प्यारो भक्त भागवतहरू? तर आफूले चाहे जस्तो यहाँ हुनेवाला छैन। जो ईश्वरले चाहनुहुन्छ, जो भगवान्ले चाहनुहुन्छ त्यो मात्र हुनेवाला छ, त्योभन्दा अरू हुनेवाला छैन। भक्तवत्सल भगवानको जय जय होस्। त्यसमा अलिकति हामीले फुलबुट्टा भर्ने, त्यसमा बार घेर लगाउने काम हाम्रो, कर्म गर्दै जाने काम हाम्रो, तर दिनेवाला त उहाँ नै हुनुहुन्छ। आयु हाम्रो चाहिँ धन, आयु वित्तम च कर्मम च, यसरी भनिन्छ नि प्यारो भक्त भागवतहरू। विद्याम निधन एव च पञ्चैतानि सृज्यन्ते गर्भस्थस्यैव देहिनाम। हाम्रो आयु कति रहन्छ त्यो गर्भैमा भगवानले लेखिसक्नु भएको हुन्छ अरे। आयु आफूले कर्म कस्तो कर्म गर्दछ व्यक्तिले, त्यो कर्म पनि अगाडि नै निर्धारण गरिसकिएको हुन्छ। आयु कर्मम च वित्तम च, कति व्यक्तिले धन कमाउँछ त्यो पनि लेखिदिएको हुन्छ। विद्याम, उसले कति विद्या प्राप्त गर्दछ, उसको दिमाग कति हुन्छ, उसले कति अरूलाई प्रभावित बनाउन सक्दछ, त्यो विद्या कति छ उसमा, अरूलाई प्रभावित व्यक्तिहरूले जसरी पनि गर्न सक्लान्, तर उसमा छ ज्ञान चाहिँ कति, त्यो अगाडि नै लेखिएको हुन्छ। अनि निधनको कुरा यो सबै अगाडि नै लेखिएको हुन्छ। त्यसैले यसलाई टार्न कसैले सक्दैन। भक्तवत्सल भगवानको जय जय होस्। त्यसैले सम्पूर्ण जीवन त्याग गरेर के गर्नुपर्दछ? भगवानको शरणमा पर्नुपर्दछ। यसकारण हे नाथ, हे स्वामी, उठ्नुहोस् र सनातन अविनाशी एवं सारा प्राणी मात्रको शरण आश्रय स्थान, अन्तमा मोक्ष मुक्ति पद समेत दिने यस्ता हरि भगवानको भजन गर्नुहोस्। ल हेर्नुहोस् त, अब यी ब्राह्मण ब्राह्मणी दुवै शोकमा पर्दाखेरि पनि धैर्यवान चाहिँ स्त्रीहरू नै हुन्छन् प्यारो भक्त भागवतहरू, आमाहरू नै हुनुहुन्छ क्या। पिताहरू अलिकति रिस उठ्यो भने पनि धेरै चाहिँ क्रोधित हुनुहुन्छ, तर आमाहरू नै हुनुहुन्छ सहनशील। त्यसैले धरतीलाई पनि आमा भनिन्छ प्यारो भक्त भागवतहरू। आमाको महिमा यति ठुलो छ, कति ठुलो छ, कति ठुलो, हामीले गाएर सक्दैनौँ प्यारो भक्त भागवतहरू। आ र मा दुईवटा अक्षर छन्, तर यो अक्षर मात्रै होइन, यो अक्षर मात्र होइन कि अहिले त अब आमालाई विभिन्न चाहिँ मदर सदर के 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 भन्न थालिसके होइन प्यारो भक्त भागवतहरू, होइन, मम्मी के के भन्छन्, तर पनि यो आमा शब्द यति महान छ प्यारो भक्त भागवतहरू, यसको महिमा गाएर गाउन सकिँदैन। ल हेर्नुहोस् त, धैर्यवान त स्त्रीहरू नै हुन्छन्। त गौतमीले सम्झाइन आफ्ना पतिलाई, हेर्नुहोस् जे हुनेवाला छ त्यो त भएरै छाड्छ नि, अब बेकारमा यहाँ दुःख पीर व्यथा पोखेर हुनेवाला अब यहाँ केही छैन। वाल्मीकि मुनिले भन्नुभयो, आफ्नी पत्नीको यस प्रकारको वचन सुनेर ती सुदेव शर्मा स्वस्थ भए अब, र हृदयमा हरि भगवानका चरण कमल गर्न राखेर, यानि भगवानका चरण कमलको ध्यान गरेर छोराबाट हुनेवाला शोकलाई तुरुन्त त्यागिदिए। भक्तवत्सल भगवानको जय जय होस्।
अब यहाँ पछाडि के कस्तो कथा आउँछ त अर्को अध्यायमा हजुरहरूले भोलि फेरि श्रवण गर्न पाउनुहुनेछ। 5 देखि 5:30 को बीचमा भिडियो आउने नै छ। सबैको जय होस्, भक्तवत्सल भगवानको